कर्ता सर्वशक्तिमान यहोवा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँ। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। आज ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश हजुर, सुशीला म्याम हजुर दुईटा नानीमा पनि नमस्कार भन्न चाहन्छु। पिताको भरिपूर्ण आशिष। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। जगतैभरि पिताको महिमा चढाएर बस्नुहुने सर म्याम हजुरमा एक मस्तमा नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। मैती शाखामा सच्चाइको बिउ ल्याएर रोप्नुहुने चारैजना सर हजुर म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। दायाँ बायाँ बस्नुहुने सर म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। सञ्चालक म्याम हजुरमा पनि पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताको प्यारा सन्तान सच्चाइमा गएपछि सबै रोग ठिक हुन्छ भनेर मन बनाएर आउनुहुने सम्पूर्णमा एक मस्तमा नमस्कार भन्न चाहन्छु। पिताको भरिपूर्ण आशिष। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। होइन, वचनबाट बनेको भजन एक टोका गाउनुहोस् होला हजुर। पितालाई धन्यवाद मसीह येशूको नाउँमा। आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर। दयालु थियौ धन्यवाद ईश्वर, दयालु थियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर। आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, आत्मैमा रहेछौ थाहा थिएन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर, बाँचौँला जस्तो लाग्थेन ईश्वर। दयालु थियौ धन्यवाद ईश्वर, दयालु थियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर, पुनर्जन्म दियौ धन्यवाद ईश्वर। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। ईश्वर चिन्नु परमेश्वरले दिनुभएको यो ठुलो गवाई हो। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा क्यान्सर रोग लागेर रोएर बसेको दिन थियो होइन। जुन दिन परमेश्वर पिताको शुभ समाचार सुने, परमेश्वर पिताले धन्यवाद गुरु येशू मसीहको नाउँमा मलाई शुभ समाचार सुनाउनु भयो। मेरो जेठी छोरी, मेरो छोरीलाई नै परमेश्वर पिताको भरिपूर्ण आशिष। मलाई गरम चङ्गाइ गर्नुभयो माधवी शाखाको कल्पना म्याम, उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। जुन दिन परमेश्वर पिताको रोमी दसमा उहाँ अङ्गीकार गरेको दिनदेखि परमेश्वर पिताले यो क्यान्सर रोग त कहाँ लगेर फाल्नुभयो थाहै छैन हजुर, होइन? परमेश्वर पिता कति महान हुनुहुन्छ रहेछ। हिजोको दिनमा म यो 6 वर्ष अगाडि क्यान्सर पीडित थियो, क्यान्सर रोगी थियो, तर आज म क्यान्सर रोगी होइन, मसँग क्यान्सर रोगै छैन, कुनै रोग छैन। आज परमेश्वर पितालाई फरक चङ्गा गरेर हिँडाइसक्नुभयो पिताले। आज हाम्रो पिता महान हुनुहुन्छ। परमेश्वर पिता हजुरलाई मेरो अन्तर हृदयदेखि नै अनगिन्ती धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। मेरो क्यान्सर रोग यो ब्रेस्टको यो मैले सल हालेर आएको छु, यो पुरै काटेर फालेको थियो भक्तपुर हस्पिटलमा। भक्तपुर हस्पिटलमा 8वटा केमो लगाएको थियो हजुर। क्यान्सर रोग देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ हजुर। क्यान्सर रोग लागेको पीडितहरू आएको छ भने हात उठाउनुहोस्। क्यान्सर रोग देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ। 8वटा केमो लाउँदा यो कपाल सबै झरेको थियो हजुर।
2 वर्षसम्म त सल बाँधेर हिँडेको थियो, मेरो जिन्दगी त गयो भनेको थिएँ। तर परमेश्वरसँग मागे, पिता यो संसारको अगाडि त सल बाँधेर हिँड्नुहुन्न पिता, यो कपाल त हजुरले दिनुपर्छ भनेर आज परमेश्वर पिताले यस्तो राम्रो कपाल दिनुभएको छ। हेर्नुहोस् त हजुर, होइन? आज क्यान्सर पीडित जस्तो देख्नु भएको छ त हजुरहरूले? मलाई छैन, म आफैले त देखेको छैन, तर आमाले जन्माउनु भएको 57 वर्ष लागि, तर पिताको सन्तान 6 वर्ष होइन, पिता बोल्नुभएको छ अहिले नै। परमेश्वर पिताले दिनुभएको गवाई एकदमै विश्वास गर, परमेश्वरमा विश्वास गर्यो भने त यो रोग त केही होइन रहेछ। तर मैले हाम्रो राजु श्रेष्ठ सरको यस्तो कुहिएको फोक्सो त पिता हजुर ठिक बनाउनु भयो भने पिता यो क्यान्सर रोग त केही होइन, परमात्मा ठिक भइसक्यो पिता। यस्तो मन गरेको थियो, विश्वास गरेको थियो भने आज परमेश्वर पिताले भला चङ्गा गरेर उहाँको महिमा गर्नुको लागि आज परमेश्वर पिताले चुनी चुनी ठाउँ ठाउँमा परमेश्वर पिताले हिँडाउनु भएको छ। हजुर, यहाँ सर म्यामले बोलाएको भएर आएको होइनौँ, पिताले चुनेर ल्याउनु भएको हो। परमात्मा ईश्वर महान हुनुहुन्छ। परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा बाँचौँला जस्तो लागेको थिएन हजुर, कि म लगाएर आउँदा त यो टाउको उठाउनै नसक्ने, यो क्यान्सर रोगले लान्छ मलाई। तर रातो टिका लाउँथ्यो, किन मैले नि नलाउने, त्यो खोसेर लगिसकेको दुष्ट शैतानले त्यो रातो टिका लाउनै मन लाग्दैन, अबिरको टिका। यसमा पनि पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। मेरो तिनवटा बच्चा छ, दुईवटा छोरी, एउटा छोरा आज परमेश्वरको सन्तान भइसक्यो। तर मेरो आफन्त धेरै छन् यहाँ काठमाडौँमै, यहाँ लोलाङमा पनि, कलङ्कीमा पनि छन्। तर मैले अस्ति पनि भजन गाएको छु, तर आफन्तले साथ दिँदैन हामीलाई, तर आफन्तले सत्यमा आउँदा नि राम्रो भन्दैन हामीलाई। तर हाम्रो पिता हुनुहुन्छ, पिता महान हुनुहुन्छ। पितालाई कहिले पनि टाल्नुहुन्न, कहिले आउने कहिले नआउने कहिले पनि नगर्नुहोला। हजुरहरूले एकदम पितामा विश्वास गर्नु, पिताले नगर्ने काम केही छैन। पिता यति महान हुनुहुन्छ। यस्तो फोक्सो कुहिएको हाम्रो सर हजुरलाई तयार बनाउनु भयो, यस्तो क्यान्सर रोग त तयार बनाउनु भयो, अरू रोग त केही होइन हजुर, मेरो लागि त अरू रोग त केही होइन। म यति उत्साह बनाउँछु। मानेपछि शाखामा पनि पहिला त जन यति एकदमै कम थियो, आज परमेश्वर पिताले हराभरा जनहरू ल्याइसक्नुभयो। पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता महान हुनुहुन्छ। पितामा एकदमै विश्वास गर्नुपर्छ। विश्वास मुखले मात्रै होइन हजुर, आत्मैदेखि विश्वास गर्नु। आज मात्र आएको छ भने पिताले त्यो रोग सबै मसीमा हट गराइसक्नुभयो, भलासँग गरिसक्नुभयो। परमेश्वर पिताले धन्यवाद मसीह येशूको नाउँमा। हिजोको दिनमा यो पनि मेरो, यो पनि मेरो भनेको थियो भने आज मेरो त केही छैन रहेछ हजुर। यो शरीर त पिताले बनाउनु भएको, हामीले फेरेको सास त हाम्रो पिताले दिनुभएको, अनि मेरो कसरी हुन्छ त होइन? परमेश्वर पिताले वचनमा पनि भन्नुभएको छ त्यहाँ हेटो पर्ने 16:3 तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए तेरो योजनाहरू सफल हुनेछ। परमेश्वरले वचनमा भन्नुभएको छ भने पिता मेरो त केही छैन, मेरो भन्नु त ईश्वर तपाईँ मात्रै हुनुहुन्छ रहेछ पिता, सबै हजुरको हो पिता। मेरो छोराछोरी श्रीमान श्रीमती आमा बुबा यो घर सबै पिता हजुरको हो, मेरो त केही छैन, मेरो भन्नु त पिता हजुर मात्रै हो। यो परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। बिहान बेलुका परमेश्वरमा एकदमै प्रार्थना गर्नुपर्छ। हामीले आत्मैदेखि विश्वास गरेर प्रार्थना गऱ्यो भने नहुने त केही छैन हजुर। परमेश्वर पिता एकदम महान हुनुहुन्छ। आज परमेश्वर पिताले नगर्ने काम केही छैन होइन? यस्तो क्यान्सर रोग, फोक्सो कुहिएको रोग त ठिक भयो भने अरू रोग त के हो र? केही होइन। त दुष्ट शैतानले लिएर आएको रोग मसीह येशूको नाममा हट भन्नुभयो, चट हुने शक्ति हाम्रो पिताले दिनुभएको छ नि आज, होइन र हजुर? हो नि। परमेश्वर पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाउँमा। मेरो कान्छी छोरी एकदमै पेट दुख्ने थियो, उहाँको बाबा बित्नु भएको 11 वर्ष लागि, 5-6 वर्ष पेट दुख्ने, मुर्छै पर्ने, पेट दुखेपछि मुर्छै पर्ने, हस्पिटल लगेपछि लगेको त्यहाँ 10,000 सक्यो मम्मी भनेको थियो मेरो जेठी छोरी, नर्स हो मम्मी, आज 10,000 सक्यो मम्मी भन्ने थियो भने आज म पिताको महिमामा जुटेको 6 वर्षमा मेरो कान्छी छोरीको पेट दुख्दा भला चङ्गा परमेश्वरले बनाउनु भयो। आज उहाँ असारको 15 गते कलङ्की शाखामा आएर ग्रहण चङ्गाइ गर्नुभयो। आज पनि कलङ्की शाखामा जुट्नु भएको छ मेरो कान्छी छोरी। आज मेरो तिनवटा बच्चा पनि परमेश्वरको सन्तान भएको छ। यति खुसी, यति खुसी छ परमात्मा। अरूले जसुकै तिमीहरू त यस्तोमा गएको त्यस्तोमा पिता मलाई भनेको होइन, पिता हजुरले भनेको हो परमात्मा, उहाँहरूले पनि ईश्वर तपाईँको राज्यमा ल्याउनुहोस् भनेर माग्नुहोस्। उहाँहरूलाई पनि पिता हजुरको राज्यमा ल्याइसक्नु भएर माग्नुहोस्। पिताले हामीलाई भरिपूर्ण आशिष दिनुहुन्छ, दिइसक्नुभयो। पितालाई धन्यवाद छ गुरु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको यो गवाई वचनले हजुरहरूलाई सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष दबाई भइसक्यो भन्दै परमेश्वर पिताले हजुरहरूले दिनुभएको गवाई वचनले ममा, मेरो छोराछोरीमा, मेरो आफन्तमा, छरछिमेकमा परमेश्वर पिताले भरिपूर्ण आशिष दबाई मिलिसक्यो भन्दै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाममा। हस् त नमस्ते।
बाट पनि ईश्वर पिताले हरेकलाई उच्च बनाएर राख्नुभएको छ, एकदमै आशिष उन्नतिमा राख्नुभएको छ। मेरो गवाई भन्नुपर्दा मेरो 3 जनाको परिवारमा हामी 3 जना तिनतिर थियौँ, एकदम डिप्रेसनमा थियौँ। मेरो छोरी पनि विदेशमा छ होइन, त उसलाई पनि 6 महिनासम्म दुष्ट शैतानले एकदमै त्यति बेलै काम नगरेको अवस्था थियो, एकदमै कामबाट पनि एकदम 6 महिनासम्म त्यत्तिकै बस्नु, दुबईको ठाउँमा त्यत्तिकै बस्नुपर्ने अवस्था भएको थियो। त ईश्वर पिताले एकदमै दिन प्रतिदिन मैले पनि उसलाई उत्साहित गराउँदै गएँ, ईश्वरमा भर भरोसा गर, उही छ एकदम महिमा हेर, विश्वास गर। विदेशको ठाउँमा जसको पनि आमा बाउ हुनुहुन्न, कति कुराहरू हुन्छ, आफ्नो साथीभाइ आफ्नो फ्यामिलीमा भन्न नसक्ने कुराहरू हुन्छ, ईश्वर पितामा जाहेर गर, ईश्वरमा भर भरोसा गर भनेको थिएँ। त आज बिस्तारै बिस्तारै एकदमै ट्राभल कन्सल्टेन्सीमा गर्थेँ, त्यहाँबाट ट्राभल एजेन्सी, त्यहाँबाट आज अहिले कम्पनीमा सुपरभाइजर हुने योग्यको ईश्वर पिताले बनाउनु भएको छ 2-4 महिनामा। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा एकदमै एकदमै अब बाबुको गवाही एउटा सानो जोड्न चाहेँ मैले। एकदम विदेशमा जानको लागि होइन, युकेको लागि बाबुले एकदमै हाम्रो पनि पैसा मैले लगानी गरेको मतलब दिएको थिएँ। अब बाबुलाई पनि एकदम दुष्ट शैतानले एकदम देख्न सकेन र लडाइदियो, एक्सिडेन्ट बनाइदियो। तैपनि म निरुत्साहित भइनँ, किनभने ईश्वरको योजनामा थिएन, भएन, ठिकै छ त भने त मैले त्यो पैसा फिर्ता मागेँ। कसैले पनि विदेशमा हालेको पैसा हत्तपत्त फिर्ता आउँदैन हजुर। त मैले 3 महिनामा ईश्वर पितामा एकदमै कनेक्ट हुँदै गएँ, मैले ईश्वरसँग माग्दै गएँ त त्यो 3,30,000 हालेको थिएँ, त्यो पनि सकुशल फिर्ता गराउने योग्य ईश्वरले बनाउनु भयो। आज एकदमै यो आशिष उन्नतिमा राख्नुभएको छ, गवाही त पहिले पछि दिनुभएको छ ईश्वरले होइन। आज एकदमै अढारे खडा बनाउनु भएको छ। आज हिजोको दिनमा एकदमै हारेको लत्रीको दिन थियो त ईश्वर पिताले मलाई एकदमै आज अनलाइन महिमा गरेर एकदमै 30 जनालाई एकदमै वचन छर्ने योग्यको पनि बनाउनु भएको छ। आज त यहाँ त अब सबै समय कम हुन्छ होइन, सबै भनेर त साध्य हुँदैन। आज 3 घन्टाको महिमा चलाएर एकदमै अगाडि बढ्ने योग्य पनि ईश्वर पिताले बनाउनु भएको छ। त यसै गरी म एउटा यहीँको गवाईमा एउटा सानो गवाई जोड्न चाहेँ। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। आजभन्दा 3-4 महिना अगाडि म हाम्रो एउटा नानी हुनुहुन्छ, म उहाँको कारणले म अस्ति पनि त्यसरी नै आएको थिएँ, आज पनि हाम्रो नानी हुनुहुन्छ। त उहाँको के भएछ भने गवाई नै पाउनु भएको छ। त उहाँले एकदमै के गर्नुभएको छ त एकदम ईश्वरमा गरन चङ्गाइ पनि गर्नुभएको थिएन। आन्टी मेरो फोन हरायो गाडीबाटै, मतलब बाइकबाटै फोन झऱ्यो हरायो, आन्टी के गर्ने भन्नुभयो। मैले ईश्वरमा भर भरोसा गरेँ, तपाईँको ईश्वर साँचो हुनुहुन्छ भने मेरो फोन भेटाओस् अनि म तपाईँको ईश्वर पितालाई मान्छु भन्नुभयो। यहीँ आउनुभएको छ होइन। त भन्नुभयो, मैले के भने त ईश्वरमा एकदमै तैँले भर भरोसा गर, त आइसकेपछि कहाँ जानुपर्ने हो आन्टी, म जान्छु, मलाई ज्वाइँले बाहिरबाट पठाइदिएको फोन मेरो झऱ्यो, अब आपत पऱ्यो के गर्ने भने यहीँ थानकोटको हो नानी होइन। अनि मैले भने ईश्वरमा भर भरोसा गर, तिमीले एकदमै तिम्रो फोन मैले भेटिसक्यो, हामी प्रार्थना पनि राखिदिन्छौँ, पाइसक्यो भने त्यसपछि कहाँ जानुपर्ने हो आन्टी, मलाई देखाइदिनु नि सच्चाइ कहाँ छ, म आउँछु भन्नुभयो। त्यसपछि मैले यहीँ राजु सरकोमा लिएर आएको थिएँ। त उहाँले हकादर सम्मान उठाउनु भयो। त अन्तिममा आएर राजु सरलाई दिनुभयो। सरले भन्नुभयो के भयो भन्नुभयो। उहाँले भन्नुभयो सर मेरो यसरी फोन हराएको थियो, 11 दिन हरायो सर, यो फोन मलाई एकदमै मेरो फोन हराएको भएर आएको हक आधार सम्मान छुटा, किनभने उहाँ एकदमै ग्रहण पनि गर्नुभएको थिएन। त भन्नुभयो त सरले वचन दिनुभयो, परमेश्वरको बोली भएर दिनुभयो, फोन भेटिसक्यो भनेर फोन भेटिसक्नुभयो, ढुक्क हुनुहोस् भनेर पठाउनु भएको थियो। त 11 दिनको दिनमा ईश्वर पिताले त्यो फोन पनि भेट्ने योग्य बनाउनु भयो। आज यहीँ आउनुभएको छ, यसो सबैले नमस्कार गरिदिनु होला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म गुरु येशू मसीहको नाममा एकदमै ईश्वरमा असम्भव भन्ने कुरा केही पनि छैन, बस हामीले अन्तर आत्माले विश्वास गर्नु पर्यो। त भन्नुभएको छ फालौँ अब हामी सबले मनको कालो मैलो, फालौँ अब हामी सबले मनको कालो मैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो।
मैलो फोहोर सबै हटाएर के गर्नु पर्यो, अन्य भाषाद्वारा एकदमै यो आत्मालाई खाली गर्नु पर्यो। तब मात्र ईश्वर पिताले एकदमै वचनहरू यो आत्मामा भरिदिनुहुन्छ। हरेक कुराहरू आत्माबाटै ईश्वरले दिनुहुन्छ र आत्माबाटै चल्न सक्ने शक्ति सामर्थ्य ईश्वर पिताले दिनुहुन्छ भन्दै होइन, मेरो इच्छा चाहत भन्नुपर्दा एकदमै जबसम्म यो शरीरमा एक मुठी रगत रहन्छ, एक थोपा सास रहन्छ, त म ईश्वर पिताको कार्य गर्नेछु, एकदमै ईश्वर पिताको राज्यमा अगाडि बढ्नेछु, धार्मिकताको खोजी लड्नेछु र सदा सर्वदा आफू पनि वचनबाट उठ्नेछु र हरेकलाई वचनबाटै उठाउनेछु भन्दै मेरो यिनै क्रियाशील वचन प्लस गवाईद्वारा हजुर ईश्वर पिताले दिनुभएको वचन प्लस गवाईद्वारा एकदमै हजुरहरूलाई पनि एकदमै गवाई भइसक्यो र मलाई पनि हजुरहरू ईश्वर पिताले दिनुभएको गवाईबाट मलाई पनि गवाई भइसक्यो भन्दै